यो ठाउँमा जाँदैछु म। 도서관, 도서관 रे यहाँ 도서관 भनेर लेखेछ, 도서관 है साथीहरू। यहाँ चाहिँ गएर किताब पढ्ने ठाउँ मात्र रहेछ। फोटो पनि खिच्न भयो। यो यहाँ चाहिँ अलि धेरै हल्ला गर्न नमिल्ला जस्तो लाग्यो, किनभने यहाँ चाहिँ यो चाहिँ 도서관 हो होइन, 도서관 पढ्ने, किताब पढ्ने ठाउँ। त्यही पनि यहाँ कोरियाको 도서관 होइन, किताब पढ्ने ठाउँ, लाइब्रेरी के भन्छ। कस्तो हुँदैछ म बिस्तारै देखाउँछु है त ल। यहाँ चाहिँ सिम्बारुल फसा छुसेयो भनेको छ। चप्पल यहीँ झिकेर राख्नुपर्ने रहेछ, जुत्ता झिकेर जानुपर्ने रहेछ। जुत्ता चाहिँ मैले यता साइडमा राखिदिन्छु है त ल, बाटोमा पर्छ कि के हो। यस्तो गरेर जाँदैछु। यहाँ भिडियो खिच्न मिल्छ कि मिल्दैन है। ओहो कति राम्रो ठाउँ, my God, God कति शीतल, my God कति शीतल हो र, my God. आया ढुक्यो ढुक्यो, झन् भित्र पढ्दैछन्, म हल्ला नगरौँ भनेको छ। कति शीतल ठाउँ र। नो नो नो, यस्तो राम्रो ठाउँ रहेछ कि यहाँ। हेर्नु त यहाँ यति राम्रो ठाउँमा आइपुगेछु म आज है। यो बाहिरमा पनि यहाँ हेर्नु न, आनन्द बसेर यस्तो गर्नु मिल्ने ठाउँ। ओ my God, म त यहाँ आएर सुत्छु हो कहिले। मलाई मनपर्ने भनेको यस्तैमा सुत्न मन लाग्छ क्या, तेर्सो पर्न मन लाग्छ, शीतल हावा खाँदै है। ताल हेरे पनि भयो। ओहो कति राम्रो, कति राम्रो। भित्र पनि जान्छु है त म। कस्तो कस्तो छ। ओहो भित्र त पुरै खाली छ त। आजभोलि पढ्ने मान्छेको कमी भएर, पहिला पहिला चाहिँ पढ्थ्यो होला किताब, मोबाइल नहुँदाखेरि चाहिँ। अहिले चाहिँ सबैजना मोबाइलमा व्यस्त है। पढ्ने ठाउँमा आएर मोबाइल हेर्दैछन्, म पनि उहाँ बाजे पनि। अनि यताबाट यस्तो घुमेर गएको रहेछ है। एकजना बाजेले पढ्दै हुनुहुँदैछ। ओहो म पनि आज अनुभव लिएर जान्छु यहाँ। ओह हेर्नु त, यो यता साइड पनि पुरै पढिराख्नु भएको छ कि यहाँ। यो रहेछ मेन 도서관। त्यहाँ चाहिँ भित्र सबैजनाले पढिराख्नु भएको छ है। त्यहाँ फेरि जुस खाने ठाउँ चाहिँ त्यो साइडमा, त्यो घर चाहिँ जुस खाने ठाउँ रहेछ, जुसहरू भएको ठाउँ, आफै किनेर खाने ठाउँ। म चाहिँ यहाँ जान्छु। यहाँ चाहिँ मान्छे धेरै नहुनु रहेछ, त्यता त मान्छे धेरै देखेँ। मलाई चाहिँ मान्छे धेरै भएकोमा चाहिँ अप्ठ्यारो लाग्छ, डर लाग्छ, लाज लाग्छ, मन पनि पर्दैन। आफू आफ्नो खुसीले गर्न मन लाग्छ। ला यहाँको ढोका कहाँ हो? म फेरि यही ठाउँमा आइपुगेँ त। हेर्नु न, यहाँ त ढोकै छैन त। म यहाँ पस्न खोजेको हो, मेरो जुत्ता त त्यहाँ छ। अघि म यहाँबाट घुमेर आएर फेरि यही ठाउँमा आइपुगेँ, तर ढोका भेटिनँ। अब ढोका चाहिँ यता भित्रबाट रहेछ। जान मिल्छ भने चाहिँ गएर आउँछु। चप्पल उता राख्न पाए हुन्थ्यो, यता लिइहालेँ। ए यहाँ कति फोटो खिच्न खुम्ची त लेखेको छैन नि, छैन होला। यहाँ चाहिँ जानु मिल्ने हो कि होइन? थुरो वाटो थिएन नि गयो, खारो थिएन यो। 감사합니다। बस्ने ठाउँ पनि मलाई बस्न अप्ठ्यारो भयो। कति राम्रो छ र, कति आनन्द छ र यहाँ, कति आनन्द छ र यहाँ त। हेर्नु त यहाँ, यो चाहिँ मेरो रिजर्भ भयो है ल। उता चाहिँ बस्ने ठाउँ पनि कति मजाको कि, कुर्सी भएको होइन। तर यहाँ त हावै छैन त, हावा आउने ठाउँ त पुरै बन्द छ त। हावा त छैन, नेचुरल हावा त, नेचुरल हावा त छैन। यहीँ बस्न मन लाग्थ्यो कति धेरै, नेचुरल हावा छैन। म एकछिनमा बाहिरै गएर बस्छु, मलाई त नेचुरलै मनपर्छ कि। यहाँ त एसीको यो मन परेर एकछिन यहाँ घुत्रुक्क सुत्न पनि मिल्छ होला सायद। कहिलेकाहीँ त घरबाट झगडा गरेको बेला यहाँ आएर सुत्दिउँ कि क्या हो है।
आनन्द जति सुते पनि हुने ठाउँ। कति राम्रो हेर्नु न, ओ my God, कति राम्रो ठाउँ कि यहाँ। यो भनेको चाहिँ पढ्ने ठाउँ हो नि त। पढ्ने ठाउँ भएर आवश्यक कुरा पनि बिस्तारै सोध्ने, अनि अँ र अहँ हुन त मात्र हल्ला हुँदो रहेछन्, अनि आफै आरासा बस्नुपर्ने रहेछ। ऊ त्यहाँ बाजेले पढिराख्नु भएको छ, आउनु मिल्छ मिल्दैन अनि मात्रै गर्नुभयो। अनि म आफै आएर बसेँ। अन्त थियो भने कहाँबाट आइस, के गरिस्, आऊ त्यहाँ बस, पढ्न मिल्छ के हुन्न भन्ने भन्थ्यो नि त। ल म चाहिँ अब एकछिन बस्छु साथीहरू, थकाइ लाग्छ, बेसरी थकाइ लागेको छ। अनि म एकछिन यहाँ भिडियो खिचेँ भने चाहिँ होइन, म अर्को हाउसमा पनि एकछिन विचार गर्न चाहन्छु। पढ्न त के पढिन्थ्यो, पढ्न त के पढिन्थ्यो है, कालो अक्षर भएपछि बराबर हो। तर पनि लाइब्रेरीमा 도서관मा यसो अनुभव लिँदै हिँड्दै गरौँ। अनि अरूले देख्दा चाहिँ ओहो पढ्दो रहेछ भन्ने पारौँ होइन। त्यहाँ अरूले कति धेरै पढिरहेको छन् कि यो हाउसमा होइन, यो घरमा होइन, अर्को घरमा। जुस पनि खाने ठाउँ छ, जुस त मेरो त्यही टन्नै छ, अघि त्यहाँ उता त धेरै किनेर ल्याएँ। अनि त्यसपछि एउटा जान बाँकी नै छ। तर मलाई कस्तो आजभोलि त के भएको छ भने म एक्लै केही पनि कुरा हेर्न मन लाग्दैन क्या। बाबुलाई सम्झिने गर्छु जेमा पनि, यो मेरो बाबुले छोप मन पार्थ्यो होला, यो मेरो बाबुले मन पार्थ्यो होला भन्ने हुन्छ। पहिला पहिला चाहिँ, पहिला बोयफ्रेन्ड हुँदाखेरि यस्तो ठाउँमा त बोयफ्रेन्डसँग घुम्न पाए पो हुन्थ्यो भन्ने हुने। अनि बिहा गरिसकेपछि है यो ठाउँमा त बुढाबुढी घुम्न पाए पो हुन्थ्यो भन्ने हुने। अहिले छोरा भएपछि चाहिँ बुढा छैन, बोयफ्रेन्ड छैन, कोही पनि छैन है, मेरो छोरासँग घुम्न पाए त हुन्थ्यो नि भन्ने हुन्छ क्या। बिहा गरेपछि चाहिँ केही दिन चाहिँ माया लाग्दो रहेछ, त्यसपछि छोरा भयो भने चाहिँ बुढा त हराउँदो रहेछ हो, यो दिमागबाट बुढा भन्ने शब्द हराउँदो रहेछ के, अनि छोरा मात्र आउँदो रहेछ। चाहिन त भविष्यमा बुढा नै हो, तर पनि मेरो बुढालाई घुम्न जाऊँ भन्दा मान्दैनन् क्या, गइहाल्यो कि बुढाबुढी मजाले घुम्न गएछ, यस्तो एकछिन बस्यो भने पब्जी खेल्न सुरु गर्छन्, अनि झगडा सुरु भइहाल्छ, घुम्न आएर पनि पब्जी खेल्ने भन्ने हुन्छ, भिडियो बनाऊँ टिकटक बनाऊँ के भन्यो, नमानिदिने। अनि त्यसपछि चाहिँ मेरो छोरालाई सम्झिन्छु। त्यस्तै हो साथीहरू है, बुढाबुढीको माया भनेपछि सुरुमा टप हाई, हाईभन्दा हाई एकदम बढी, अनि बच्चा बच्ची भएपछि डाउन, त्यसपछि बच्चा बच्ची अलिक ठुलो भएपछि छोराछोरी अलिकति त्यो हुन्छ नि अलिकति मिडल, त्यसपछि छोराछोरी पनि आफ्नो बाटो बिहा गरेर गइसकेपछि चाहिँ फेरि बुढाबुढी मात्रै भइन्छ, बेसहारा भइन्छ, फेरि हाई हुन्छ होला के के कसो हो साथीहरू, भनिदिनु पऱ्यो है त। ल म एकछिन यहाँ रेस्ट गर्छु अनि अर्को ठाउँमा देखाउँछु। ल
साथीहरू, म लगभग 1-1.5 घन्टा यहाँ बसेँ, सुतेँ क्या मजाले, किनभने बिहान 6 बजे 7 बजे बाबुसँग उठेको, बाबुलाई रेडी पारेर पठाउँदा अनि म रेडी परेर दुई तिनवटा गाडी चढेर आउँदा, आएर काम गर्दा, काम गरेर फेरि यस्तै घाममा हिँड्दा हिँड्दा म बेसरी थाकेको थिएँ। पल्टिन बित्तिकै मजाले आनन्द भयो। अनि मलाई चाहिँ उठ्नै मन लागेन क्या। बाहिर पनि यस्तो यता यता त शीतलै छ, तर उता उता साह्रै गर्मी छ नि त, त्यही भएर यहाँ आनन्द बसेको थिएँ। अब चाहिँ जानुपर्छ, छोरा आउने बेला भइसक्यो साथीहरू, त्यही भएर जानुपर्छ। मोबाइल चाहिँ यहाँ झन्डाएको छु कि चाहिरहेको छ नि त बेला बेला। अनि यहाँको शीत चाहिँ कस्तो छ भने अघि चाहिँ मैले मान्छे हुँदै गर्दा देखाउन पाइनँ। मुरुक्क यो ऐ यस्तो के गर्ने होला यो? बस्ने कुर्सी हो कि के होला यो? कुर्सी हो कि भित्र के राख्ने चिज होला? यस्तो पेन्सिलहरू के पेन्सिलहरू रहेछ। बच्चाहरू आउँदाखेरि यस्तो गर्यो यस्तो गर्यो अनि यसरी सिरानी राख्यो, यसरी बस्ने क्या। ए सब व्यवस्था छ यहाँ। यस्तो देख्दा त आइराख्नु मन लाग्ने। भित्र बस्दाखेरि लाउने चप्पल पनि छ।
अब म चाहिँ बाहिर जान्छु। यो बाहिरको हावा त अघि कति शीतल भएको थियो, अहिले त जाडो हुने बेला भइसकेछ। म २ घन्टा बसेँ नि त भित्र। जुत्ता यता खोलेँ कि उता खोलेको भए उता ट्याक्क जान सजिलो हुन्थ्यो। जुत्ता लाउनु पर्यो। ल साथीहरू, यो चाहिँ यहाँको 도서관,